एभ्रिवान, सबैजनालाई welcome back to my YouTube channel. है, अब नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज चाहिँ ठ्याक्क हामी चाहिँ दुईजना भएर मतलब एउटा बाइकमा डबल लोड हलले जान लाग्यो, हललेबाट चाहिँ कुस्मा झर्छु होइन। सो त्यही नै हो। भाइ अगाडि त्यहाँ कुरेर बसेछ, अनि फेरि यही बाटो फर्केर जाने हो खास गरी त। सुजन भाइलाई लिन्छु अनि त्यहाँबाट भाइलाई पिकअप गरेर चाहिँ म जान्छु है त। सुजन आउनु त, यहाँबाट कुस्मा गएर जाने कि यहाँ हलले गएर कुस्मा झर्ने हो? आउनु त जाऊँ।
ल ल ल ल खै त नि ड्रोन नलिएको र हामी हला ल्याउँदै दुर्लुङ जान्छौँ अनि भिडियो हाल्छु र फेरि तिम्रो जानु है दुर्लुङ है।
त्यहीँ छ। भाइलाई लियो के अरे। अब हामी चाहिँ यहाँबाट हलजुरे पुग्छौँ, हलजुरेबाट चाहिँ तल झरेर हलले पुग्छौँ है त। टाइम चाहिँ ठ्याक्क 12 बज्यो, 12-1 बजीभित्रमा चाहिँ ठ्याक्कै हलले पुग्छौँ। टाइम लाग्दैन यहाँबाट जान चाहिँ। सबभन्दा गाह्रो चाहिँ यहीँ छ क्या। 2 घन्टा अगाडि यार यो ट्र्याक्टर यहाँ माथि चढ्न थालेको गाउँबाट बल्ल यहाँ आइपुगेको यार। त्यही नै हो होइन, तर हलले चाहिँ म धेरै पछि जानु लाग्यो। बच्चामा त धेरै जान्थेँ के अरे, अझ कति 6-7 वर्ष नै भयो क्या नगएको, त्यो भएर अहिले खाली टाइममा गइदिउँ भनेर जानु लाग्यो। तर बच्चामा हुने बेला त डेन्जरै गइन्थ्यो के अरे। अब बर्खामा रुवाउने बाटो हो त यिनीहरू, कति गाह्रो हुन्छ बर्खामा चाहिँ। आज चाहिँ कसैलाई कुर्न पर्दैन, आनन्द आफ्नै रफ्तारमा जान पाउँछ, छिटो नै पुग्छ। तँलाई चाहिँ मरद जान्छ आज स्पिड त। यता माथि गएर गोप्रो सरी यहाँ माथि अस्ति गोप्रो चार्जर छोडेको थिएँ के अरे, त्यही भएर लिएर जान पर्छ। जाने त उता पछाडिबाट नै हो, तर फेरि फर्किन पर्छ यो बाटो। कृपया स्याउ नटिप्नु होला, जरिवाना रु 500 अरे। स्याउ चाहिँ मरद फलिराख यार। ऊ यहाँतिर ऊ कता कता देख्दैन, यहाँतिर मरद फलिराख स्याउ।
यति सानो त स्याउ चोरो स्याउ चोरो।
स्याउ चाहिँ मरद फलिराख हलजुरेमा। हलजुरे यताबाट बनाउ जान्छ, हामी चाहिँ यता यो बाटो। आमामा, तर धन्न यत्तिको चाहिँ बनाएको रहेछ क्या अहिले। आमामा बाटो यही बाइक फेरि स्टार्ट बन्द भएको भएछ यार। पसिना निस्कायो यार यो ओह्रालोले त। हलजुरेदेखि तलको यहाँबाट उता चाहिँ लेसपार, ग्याङ लेसपार जान्छ के अरे। हामी चाहिँ यता हललेतिर बाटो त अति कबाड भएर रहेछ यार। आमा आमा खत्तम भइसकेको छ यार बाटो त। हुन त पहिला पनि राम्रो थिएन हुन त, कसको बाइक लिएर राखेको त। यो बाटो चाहिँ यताबाट बाटो छ बनाउ जाने हिँडेर, अनि उताबाट पनि आउँछ, यता बनाउबाट हिँडेर आउँछ यता चाहिँ। कसको बाइक हो जङ्गल जङ्गल। ओए
ओ
मजा भयो पछाडि झ्याकेर।
कहाँ गानो लास्ट
यहाँबाट तल चाहिँ खुइजेरी पुग्छ हिँडेर। अनि यो घरमा त अझै पनि मान्छे बस्दो रहेछ। यत्रो जङ्गलको बिचमा एउटा मात्र घर, त्यही पनि मान्छे बस्ने अहिलेसम्म।
2245 मिटर माथि
यो 2245 हल्दो बाटो। यिनीहरूको घर एक यत्रो जङ्गलको बिचमा एउटा घर छ, त्यही पनि मान्छे बस्ने कि अझै नि। सही हो, जाउँ। डेन्जर हात दुखायो त्यो ओह्रालोले यार। तर म त यो 6-7 वर्षपछि आएँ यार यो बाटो त। है पहिला हिँडेर आउँथेँ के अरे गाडीमा हिँडे, ओइ गाडीमा हिँडेर आउँथेँ के अरे पहिला पहिला 6-7 वर्ष अगाडि। तर अहिले चाहिँ बाइकमा आउँदैछु, तर धेरै पछि आयो क्या यो बाटो। तर यो बाटो ऊ यहाँ अगाडिसम्म त मान्छेले खनेको हो भने पहिला त्यो हलेलेको के अरे त्यो पब्लिकले मान्छेहरूले खनेको बाटो हो क्या ऊ यहाँ अगाडिसम्म। त्यसपछि चाहिँ बल्ल यहाँबाट अगाडि चाहिँ जेसिबीले खनेको, यहीँसम्म हो क्या मान्छेले खनेको पहिला। भेडा बाख्रा बाख्रा पो रहेछ, भाग्छ क्या है। कता लग्नु हुने तपाईँले? जानु भाग्यो यार, अब के गर्नु त। सरी है दाइ, भाग्यो।
ठुलो ठुलो बाटो बनाएको
साइज बढाएको रहेछ के अरे, माथिबाट झरेको के। सो त्यही नै हो, अब चाहिँ धेरै छैन, हलले चाहिँ आइपुग्नु थाल्यो। तर कसम यो बाटो त पहिल्यैदेखि यस्तो थियो यार, सिङ्गल रोड भएको गाह्रो हुन्थेन अरे, पछाडि ढोल बोकेपछि त्यस्तै हो, गाह्रो भयो। सिङ्गल रोड भए त उठी उठी आरामले जान पाउँथ्यो नि। अब यहाँबाट चाहिँ ड्रोन सट हान्नु पर्यो।
ल तिमी ड्रोन सट आन, म औँसी लान्छु।
माथिल्लो गाउँ। अब चाहिँ ड्रोन सट लिएको अरे, अब तल्लो गाउँमा चाहिँ जान्छु। कसम भनेको यो बाटो त जहिले यस्तो यार, जहिले यस्तो। 7 वर्ष अगाडि नि यस्तै थियो यार यो बाटो, अहिलेसम्म यस्तो केही चेन्ज भएन यो बाटोको त यार। फेरि कसम यार, तिमी बरु यहाँबाट तलै नि हिँडेर निस्क्यो भने बरु छिटो पुग्थ्यो होला यार। ए बाटो त महाकसम मेरो त पसिना निस्काइदियो यार यो बाटो। ओइ मादर फादर, ओए कसम यार, ओइ मादर फादर, आया
जाम जाम दुःख कष्ट गर्नै पर्छ।
आया ती हात दुख्यो थात।
के लागेको साह्रो
के लागे? तल्लो गाउँ पनि छिरिसक्यो। अब अलि तल गएर त्यो स्कुलतिरबाट चाहिँ लिनु पर्ला। आइपुगेँ तल्लो गाउँ चाहिँ यहीँ हो। अब म यहाँ बाजेको घर जान्छु, अनि फेरि एकछिनपछि चाहिँ त्यहाँ सर लिनु पर्ला। यही नै हो हलहलेको स्कुल,
सही दरबार जस्तो।
शहीद दरबार त्यही नै हो। अलिअलिको ड्रोन सट चाहिँ लियो तल्लो गाउँको है। अब चाहिँ उसमा झर्न लाग्यो। अब दुर्लुङकोट गएर खिचेर जानु पर्ला। हेलो, अँध्यारो देख्दो रहेछ, केही नदेख्दो रहेछ, एन्टी लाइट भएर उतापट्टि। बाई बाई। एन्टी लाइट भएर केही देख्दैन। पानी पर्छ जस्तो भयो यार। सो त्यही नै हो, हलहलेको चाहिँ फुटेज लिइसक्यो ड्रोन सट चाहिँ। अब गएर दुर्लुङकोटको लिन्छ। के फार्म हो त्यहाँ? गाई फार्म हो, भैँसी फार्म
छैन, यत्तिकै बनाएर राखेर एउटा छैन।
हो। तिमी गएर बस नि त राङ्गो। म रागोको त्यो भ्याकेन्सी रहेछ अरे, म भनिदिन्छु, बस्छौ। यस्तो बाटो त हिँड्नै झ्याउ लाग्छ यार मलाई त। यता यताबाट जानु पऱ्यो। के तलको गुरुङ गाउँ, यहाँबाट।
थोरै उता अगाडि चाहिँ दुर्लुङकोट भन्न आएछ दुर्लुङ। यता चाहिँ गुरुङ गाउँ छ है, माथि मगर गाउँ भयो, यता चाहिँ गुरुङ गाउँ। अलि तलतिर चाहिँ खै थाहा भएन, काफलचोरतिर चाहिँ के छ, के अरे यो काफलचोरी हो, सल्यान त तल हो।
काफल चोर हो यो। होइन, के हो? भुजेल थान हो।
ए काफलचोर भयो, अँ बल्ल याद आयो यार, भुलेकै रहेछ मैले। यो चाहिँ भुजलथान, गुरुङ गाउँ। अझ फेरि ठ्याक्क दुर्लुङ आइपुग्यो। गुरुङ गाउँ हो सबै, गुरुङहरू बढी छ है यता। जान्छु कोट माथि पाउँछ, जान पाउँछ, दिन्छ है।
पर हिँड्ने जाने हो पर।
त्यो त थाहा छ कि फेरि भित्र त्यो गेट लगाएको कि के गरेछ भनेर क्या हो।
अहिले लगाएको छैन।
सो अब बाइकलाई चाहिँ यता पार्क गर्छौँ अनि फेरि माथि हिँडेर जान्छौँ है त। ऐतिहासिक दुर्लुङ कोट है, welcome. यहाँ चाहिँ दसैँमा चाहिँ पूजा गर्छ, छ त्यहाँभित्र, त्यही भित्र छ क्या। सही हो, सही नै हो। आइपुग्यो हामी चाहिँ एकैछिन भित्र जान्छौँ। बवाल छ यार। ए पर्वत जेसिस क्लबले स्पोन्सर गरेको, सही हो। थाक्यो यार। ओए परिवार जुत्तासँग के जानु है, टाढीबाट दर्शन गरौँ। सही हो। यहाँ चाहिँ मार काट्ने ठाउँ दसैँमा यो दुईवटा, सही हो।
कोटबाट निस्क्यो हामी चाहिँ। अब चाहिँ कहीँ रोक्दैनौँ, जान्छौँ कुस्मामै डाइरेक्ट। अब उताको ल्याउनु पर्ला भनेको त्यहाँ माथि आर्मी क्याम्प रहेछ क्या, आर्मीको ब्यारेक रहेछ। त्यही भएर अब चाहिँ यताको चाहिँ लिँदैन। बाटो सबभन्दा मलाई चाहिँ झ्याउ लाग्ने भनेको यस्तो बाटोमा हो क्या हिँड्नलाई। बरु जत्रो सुकै खाल्डो होस् ढुङ्गा होस्, तर बरु त्यस्तो बाटोमा हिँड्न मन लाग्छ। त्यो यस्तो बाटो हिँड्नै झ्याउ लाग्छ क्या बरु। चेनको रोलरबाट चाहिँ बढी आवाज आइरह। भाइ साइकल व्हिली हान्न आउँछ? साइकल व्हिली हान्न आउँछ? आउँदैन त।
म हान्दिनँ।
ओ स्टप। हजुर छोरो अब ठुलो भएपछि ट्राफिक बन्छ। हो क्या? अब यस्तै बाटो हिँड्न झ्याउ लाग्छ भन्दै थियो, अब सबभन्दा बढी यस्तै बाटो आउँछ। यहाँबाट चाहिँ अनरोड स्टार्ट भयो आनन्द। अब चाहिँ चिलपारामा। कुन ठाउँ हो यो? गौडामुनि। गौडामुनि हामी यो त बनौतिरबाट आएको।
दुर्लुङ गौडा भन्ने।
ए दुर्लुङ गौडामुनि भन्नुभएको थियो के अरे, टप रहेछ कि त्यहाँ। बवाल यार यो फुल त यार, तर एन्टीलाइट भएर देख्दैन क्या। बवाल राजाज्यू। तर हलले अनि दुर्लुङबाट चाहिँ को कोले हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु है, यदि हेर्नुभएको छ भने है त। हललेबाट हुनुहुन्छ भने चाहिँ हललेकोले कमेन्ट गर्नु होइन, दुर्लुङबाट हुनुहुन्छ भने चाहिँ दुर्लुङकोले चाहिँ दुर्लुङ कमेन्ट गर्नु है त। माया देख्न पऱ्यो नि, देखाउन पऱ्यो। अब कतिजनाले माया गर्नुभएको रहेछ हलले र दुर्लुङबाट। सब्सक्राइब गर्न चाहिँ नछुटाउनु कसैले पनि, हेरिराख्नु भएको छ भने त्यही नै हो, सब्सक्राइब चाहिँ गरिदिनु, बेल आइकन थिचिदिनु होला। अनि मैले भिडियो पोस्ट गरेँ भने चाहिँ तपाईँहरूलाई नोटिफिकेसन आउँछ है त। ठाउँको नाम नै थाहा हुँदैन कुन ठाउँ आयो कुन ठाउँ आयो, तर जे होस् पहिलाको भन्दा त धेरै राम्रो भएछ यतातिर चाहिँ। यो अब चाहिँ कुस्मा लगभग आइपुग्यो है हामी चाहिँ, धेरै छैन। अनरोड अनरोड आनन्द। यो पहिरो त के अरे तल डन्डे खोलामा जाने पहिरो होइन, डेन्जर।
यो बाटो सही
कहाँ रोकौँ न त। ओए गाइज कुस्मा बजार ए बन्जी जम्प ऊ त्यहाँ पारी चाहिँ एयरपोर्ट पिच गरेको रहेछ है एयरपोर्ट त है। यो चाहिँ कुस्मा बजार है त, बवाल देखिरह यार यहाँबाट त कुस्मा त। सही हो सही हो। यहाँ बसेर चिल पारामा कुस्मा बजार हेऱ्यो अनि निस्केको हामी चाहिँ। अब चाहिँ कुस्मा पुग्नलाई धेरै टाइम लाग्दैन, तर पारीतिरको ठाउँहरू बवाल देख्दो रहेछ यार यहाँबाट। तर भ्यू हेर्न त यतिखेर ठिक हुन्छ क्या, ठ्याक्क वेदर नि राम्रो हुन्छ अनि सबै हरियो हरियो हुन्छ नि त, जङ्गलहरू पनि हरियो हुन्छ अनि खेतहरू पनि हरियो हुन्छ, बवाल हुन्छ नि यतिखेरको भ्यू त। विन्टर सिजनमा हो क्या यस्तो कपाड देखिने भनेको त, उजाड लाग्दो देख्छ यार। कस्तो खाले टर्निङ हो ये बा।
यति धेरै स्पिड चाहिँ हिँड्दैन म ओह्रालो ठाउँमा, आरामले जाने हो। म एकचोटि त्यो बनुबाट झर्ने बेलामा सुजन, बनुबाट झर्ने बेलामा न्युट्रलमा आएको, त्यो केटाहरू स्कुटर खसाएको थिए त्यो ठाउँको, त्यही घुम्तीमा के अगाडि पछाडिको ब्रेक फेल भएको। ए यत्रो डराएको म त्यो बेलामा। अनि त्यो कच्ची रोडमा केही गरेन, एक गियरमा झार्दिएँ अनि यत्तिकै छोडिदिएको, इन्जिन ब्रेकले रोकिदिएको के। बवाल देखिएकै अगाडि, यता साइडमा रुख छ, यता भित्ता, अगाडिको सिन देखिएको डाइरेक्ट। अरू भने त्यस्तै हो, भोक लागिसक्यो। बिहानमा खाना खाएपछि केही खाएकै छैन, भोक चाहिँ लाग्यो। बिहारबाट लिएर आएको जस्तो छ यो बस त। थैट, कत्रो धुवा फालेको, बवाल देखिएको सही हो। के गर्नु त। तर पहिला गएको नि म यो पुल तरेर नि उताबाट यो पुल तरेर उता आएको। पहिला हामी यहाँ बल खेल्न आउँथ्यो यार यो ठाउँमा यार, भलिबल खेल्न के। कुस्मा बजार छिरिसकेको अरे। अब चाहिँ भिडियो इन्ड गरिदिनु पर्छ। सो यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई thank you होइन। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, अनि त्यस्तै गरी लाइक गरिदिनु, अनि त्यस्तै गरी कमेन्ट छोडिदिनु, अनि भिडियोलाई अब सक्नुहुन्छ भने चाहिँ सेयर गरिदिनु सबैजनालाई। त्यति भन्दै अब लाइभ चाहिँ के अरे लाइभ भनिरहेको छ, त्यति भन्दै अब चाहिँ भिडियो एन्ड गरिदिन्छु है त।